हामीले मिनिस्टेरियल कन्फरेन्स भनेका चाहिँ छौँ। सरसरी बुझ्दाखेरि मिनिस्टेरियल भन्दा मन्त्री नै जाने हो कि भन्ने चाहिँ खालको अर्थ लाग्छ। सामान्यतया विपद व्यवस्थापन अथोरिटी प्रत्येक देशमा त्यसको नेतृत्व गर्नेहरू को उपस्थिति चाहिँ यसमा बढी महत्त्वपूर्ण ठानिन्छ, किनकि यो बढी प्राविधिक खालको सम्मेलन पनि हो। प्रत्येक 2 वर्षमा हामीले चाहिँ चुनौतीको सामना गरेका नयाँ खालका विपदहरू, त्यसको जोखिम न्यूनीकरणका लागि गरिएका प्रयासहरू, विभिन्न देशसँग गर्नुपर्ने आपसी सहकार्यका विषयहरू अथवा अब चाहे रिजनल्ली चाहे ग्लोबल्ली हाम्रा प्राथमिकताहरूमा परिवर्तन हुने अवस्था छ कि छैन भन्ने कुराहरूलाई समेत यो चाहिँ 2-2 वर्षमा हुने सम्मेलनले उजागर गर्छ। समग्रमा भन्नुपर्दा त्यो 2 वर्षको अवधिमा जुन हामी नयाँ चुनौतीको सामना गर्छौँ र त्यसको कोपिङ गर्ने, त्यसको सामना गर्ने नयाँ तरिकाहरूको उपयोग गरिरहेका हुन्छौँ र कुन चाहिँ तरिका प्रभावकारी चाहिँ छ र कुन चाहिँ विषयमा अब फेरि अबको चाहिँ जोड कतापट्टि हुनुपर्छ भन्ने विषयमा त्यहाँ संलग्न हुने देशका प्रतिनिधिहरूले आफ्ना चाहिँ एजेन्डाहरू चाहिँ राख्नुहुन्छ र सहकार्यको मोडालिटीमा हामी छलफल गर्छौँ। यो वास्तवमा यो सम्मेलन मात्रै होइन, सबैजसो सम्मेलनमा गएर फर्किँदाखेरि उठ्ने प्रश्न हो र उठाउनु पर्ने सवाल पनि हो। वास्तवमा हामी धेरैजसो सम्मेलनमा उपस्थितिका लागि जाने अथवा उपस्थिति यो विदेशमा पुगिन्छ भन्ने तरिकाले गएको पनि देखिन्छ, खास गरी कोप जस्ता ठुला सम्मेलनहरू र हामी अरू अरू पनि, मैले चाहिँ अहिले धेरै नाम लिन समय चाहिनँ, तथापि त्यहाँ गइसकेपछि के हुने भन्ने कुरा, जाँदाखेरि हामी के एजेन्डा लिएर गएका छौँ भन्ने चाहिँ एउटा प्रमुख विषय हुन्छ र त्यहाँ हाम्रो प्रस्तुति कस्तो हुन्छ भन्ने कुरा हुन्छ र तेस्रो कुरा चाहिँ त्यहाँबाट फलोअप चाहिँ हामी फर्केपछि कस्तो फलोअप हुन्छ भन्ने कुराले महत्त्व राख्छ। जस्तो पछिल्लो चाहिँ चरणमा हामी खास गरी फिलिपिन्समै केही महिना अगाडि प्रिपेरेसन फर रिकभरी भन्ने खालको एउटा 2 दिने सम्मेलनमा गयौँ। त्यहाँ हामीले नेपालको एजेन्डाहरू, खास गरी रिकभरी प्रोसेसमा हामीले के सिक्यौँ के सिकेनौँ, विगतका ठुल्ठुला भूकम्पहरूमा अबको बाटो के हुनुपर्छ, नेपालले कुन कुराहरू चाहिँ राम्रो गर्यो भन्ने कुराहरू विश्व जगतलाई कम्तीमा यहाँ एसिया पेसिफिक क्षेत्रलाई बुझाउन चाहिँ सक्यौँ। अघिल्लो महिना एसियन डिजास्टर प्रिपेयर्डनेस सेन्टरमा चाहिँ गयौँ। त्यहाँ हामीले चाहिँ नेपालका एजेन्डाहरू, नेपालको सहभागितालाई विगतमा नभएको सहभागिता खास गरी एडभाइजरी बोर्डमा होला अथवा अन्य के अरे सब सेन्टर खोल्ने एजेन्डामा चाहिँ होला, हामीले चाहिँ त्यहाँ नयाँ ब्रेक थ्रु गरेर चाहिँ आएका छौँ। र यो सम्मेलनमा पनि हामी के चाहन्छौँ भन्दा जो जो हामी त्यहाँ सहभागी हुन्छौँ, हामीले पछिल्लो चरणमा भोगेका चुनौतीहरू जस्तो कञ्चनपुरमा आए जस्तो अत्यधिक ठुलो परिमाणको पानीले ल्याउन सकिने जोखिम अथवा अस्ति भर्खरै थामेमा गएको हिम पहिरो जस्ता कुराहरू, यी नयाँ अकल्पनीय र अनुमान नगरिएका चाहिँ क्षतिहरू हामीले बिचमा चाहिँ भोग्यौँ। अबको बाटो के हुने, खास गरी जलवायु परिवर्तनले पार्ने प्रभावहरू, मैले यो दुईवटा उदाहरण जुन दिएँ ती चाहिँ एकदम देखिने घटनाहरू चाहिँ हुन्। यस्ता कुराहरूको चाहिँ सामना गर्नका लागि साझेदारी कसरी हुने भन्ने बारेमा हामीले भोगेका कुराहरू पनि त्यहाँ हामी प्रस्तुत गर्छौँ र अबको चाहिँ बाटो, अबको साझेदारीको मोडालिटीका बारेमा पनि हामीले भोगेका समस्या र हाम्रा चाहिँ एजेन्डाहरू हामी त्यहाँ प्रस्तुत गर्छौँ। क्लाइमेट फाइनान्सिङको प्रक्रिया जति लामो छ, हामी त्यति संवेदनशील नभएको हो कि भन्ने मैले महसुस गरेको छु। खास गरी क्लाइमेटसँग विपद एकदमै जोडिएको हुन्छ। अहिलेसम्म क्लाइमेट फाइनान्समा एक्सेस गर्नको लागि जुन एक्रेडाइटेसन प्रोसेस अथवा मान्यता प्राप्त गर्ने प्रक्रिया चाहिँ छ, त्यो विपदमा काम गर्ने संस्थाले त्यो मान्यता पाएको देखिँदैन। त्यसको प्रक्रिया पनि अगाडि नबढाइएको अथवा जसले लस एन्ड ड्यामेजको बारेमा आधिकारिक रूपले चाहिँ गणना गर्ने निकाय हो, उसलाई नै संलग्न नगराइएको, त्यहाँसम्म पहुँच नपुर्याइएको देखिन्छ। यसले गर्दाखेरि हामीले जहिले भन्ने गर्छौँ नि, जसको एजेन्डा उसको नेतृत्व भन्ने गर्छौँ, त्यहाँनिर हामी चुकिराखेका छौँ भन्ने एउटा यो महसुस भएको चाहिँ छ। अहिले जति पनि नेपाल सरकारले जिसिएफमा पहुँचको लागि संस्थाहरूलाई एक्रेडाइट गरेको चाहिँ छ, मान्यता दिनका लागि चाहिँ यो पत्राचार गरेको छ, त्यसमा एकदम एउटा मूल पात्र नै चाहिँ छुट्यो भन्ने चाहिँ हाम्रो चाहिँ एउटा ठम्याइ हो। र यो भन्दै गर्दाखेरि जहाँनिर प्राविधिक खालको चाहिँ जनशक्ति पर्याप्त छैन त्यहाँ त्यो संस्थाहरूले मान्यता पाउनु र नपाउनुले अर्थ राख्दैन। त्यसले गर्दा त्यसको प्रस्तावहरू तयार गर्ने जनशक्ति एकातिर छ, संस्था एकातिर चाहिँ छ, तर हाम्रो चाहिँ मान्यता दिने संस्थाहरू चाहिँ अर्कोतिर छ। जस्तो यस्तो खालको मिसम्याच भएको हुनाले यो रिक्ततालाई पुरा गर्नुपर्ने एउटा कुरा छ। दोस्रो कुरा, यहाँनिर गएर हामी खास गरी मनिलामा के के एजेन्डाहरू लैजाँदैछौँ भन्ने सवालमा फेरि पनि पहिलो कुरा त यो early warning system for all भन्ने जुन संयुक्त राष्ट्रसङ्घीय महासचिवज्यूले आफैले उद्घोष गर्नुभएको र उच्चतम प्राथमिकता दिनुभएको विषय छ। नेपाल त्यसको प्राथमिकता सूचीमा पनि छ र हामीले पछिल्ला चरणमा कञ्चनपुरको बाढी र चाहिँ त्यो जलवर्षामा धेरै धनजनको क्षति हुनबाट रोक्नका लागि पनि अर्ली वार्निङ सिस्टम फर अलले राम्रो चाहिँ काम गरेको देखिन्छ। तथापि यसलाई अझ बढी प्रविधि मैत्री बनाउनु पर्नेछ, देशैभरि चाहिँ अझ व्यापक रूपले अझ विभिन्न खालका प्रविधिहरू प्रयोग गरेर पुर्याउनु पर्नेछ। हाम्रो पहिलो एजेण्डा चाहिँ त्यो अर्ली वार्निङ सिस्टम फर अललाई नै कसरी अझ बढी सशक्त पार्ने भन्ने चाहिँ एउटा कुराहरू हुन्छ। दोस्रो विषय चाहिँ छ यो खास गरी हामीले जलवायु परिवर्तन र विपद उत्थानशीलताका सवालमा लैङ्गिकताका सवालहरूलाई चाहिँ त हाम्रो धेरै कानुनी दस्तावेजहरूले समावेश पनि गरेको छ। तर अपाङ्गताको सवाल चाहिँ जुन छ हामीले त्यसलाई अहिले जेडसी भनेर भनिरहेछौँ। त्यो विषयलाई प्राथमिकताका साथ अगाडि बढाएर त्यससँग सम्बन्धित अरू कार्यक्रमहरू चाहिँ अगाडि चाहिँ कसरी बढाउने भन्ने कुराहरूमा चाहिँ जाँदैछौँ। तेस्रो, अघि यहाँले भन्नुभयो कि चाहिँ यो जुन क्लाइमेट फाइनेन्सिङमा सम्भवतः हामीले अब यो कुनै देशको एजेण्डा भन्नुभन्दा पनि प्रादेशिक एजेण्डा पो हुनुपर्ने हो कि अथवा चाहिँ रिजनल हुनुपर्ने हो कि, जस्तो हिमालयको कुराहरू गर्दाखेरि यो हिन्दूकुश हिमालय रिजनको कुराहरू चाहिँ होला होइन, उदाहरणको लागि पाकिस्तानदेखि लिएर बर्मासम्म फैलिएको ती सबै देशले जलवायु परिवर्तनको कारणले ग्लफका घटनाहरू चाहिँ घटे अथवा चाहिँ ग्लेसियरहरू पग्लिने, पहिरो हिम पहिरो जाने, हिमबाढी आउने, त्यसले डाउन स्ट्रिममा धेरै तलसम्म गर्ने अकल्पनीय जुन नोक्सानी चाहिँ छ, यसको लागि चाहिँ साझेदारीको मोडेलमा संयुक्त रूपले पहल गर्ने मोडेलमा चाहिँ जाने कि भन्ने बारेमा पनि हामीले छलफल चलाइरहेका छौँ। यो विषयमा पनि हामी कुरा गर्छौँ। अब हामी एउटा ठाउँको, एउटा देशको हिमाल एउटा टुक्राको संरक्षणले भएन, कुनै पुरै यो जुन रेन्ज चाहिँ छ यसलाई कसरी चाहिँ संरक्षण गर्दै लैजाने र जलवायु परिवर्तनका असरहरूलाई कम गर्ने भन्ने विषय चाहिँ हाम्रो यो तेस्रो विषय चाहिँ त्यो हुन्छ। र चौथो विषय भनेको हामीले चाहिँ यो खास गरी विपद उत्थानशीलतालाई स्थानीयकरण गर्न का लागि अझ बढी चाहिँ कार्यक्रमहरू कसरी चाहिँ सञ्चालन गर्न सकिन्छ, साझेदारहरू, विकास साझेदारहरूको ध्यान कसरी तान्न सकिन्छ भन्ने बारेमा यो अङ्ग्रेजी शब्दमा भन्नुपर्दाखेरि यसको लोकलाइजेसन भनौँ, त्यो विषयमा चाहिँ हामीले हाम्रा एजेन्डाहरू चाहिँ राख्न खोजिरहेछौँ। यसको अतिरिक्त विभिन्न साझेदार संस्थाहरूले आफूले गरेका उल्लेख्य कामहरू र अरूले चाहिँ अनुकरण गर्न मिल्ने खालका जुन क्रियाकलापहरू गरिराख्नु भएको छ त्यसको पनि हामी सोकेस गर्छौँ। अर्ली वार्निङ सिस्टम फर अलको चाहिँ जुन मेन एजेन्डा चाहिँ छ वास्तवमा यसले यो कुरालाई समावेश गर्छ। यो चाहिँ विपद सम्बन्धीको यो खतराका सङ्केतहरू कुनै एउटा भूगोलसित केन्द्रित हुँदैनन्। यसको चाहिँ क्याचमेन्ट एरिया भनेको पोलिटिकल बाउन्ड्री हुँदैन क्याचमेन्ट एरियाको। त्यसले गर्दाखेरि छिमेकमा मात्र नभएर परसम्म, जस्तो हामीले चाहिँ साइक्लोन कहीँ चाहिँ आयो भारतको दक्षिणी सिमाना अथवा समुद्री तटवर्ती क्षेत्रमा साइक्लोन आउँदाखेरि हाम्रो चाहिँ हिमालयसम्म चाहिँ प्रभाव परेर अनि हिम पहिरो गएका घटनाहरू हामीलाई थाहा छ। केही वर्ष अगाडि हामीले मनाङमा जाँदै गरेका केही यात्रुहरूको बारेमा पनि समाचार, दुःखद समाचारहरू पनि हामीले सुन्नु पर्यो भनेको, अथवा यो हिमालयन क्षेत्रमा ट्रेकिङमा जाने व्यक्तिहरू भारतको दक्षिणी तटमा आएको साइक्लोनको प्रभावले यहाँ हिम पहिरो गएर उहाँहरूको चाहिँ ज्यान जोखिममा पर्ने अथवा हामी कहाँ हिमबाढी आउने घटना भएको छ। त्यसले गर्दाखेरि यसको चाहिँ सीमाविहीन यो सूचना आदान प्रदान हुनुपर्छ भन्ने कुरा हो। जस्तो हामीले यो जलवायु परिवर्तन भन्ने बित्तिकै वातावरण वन तथा वातावरण मन्त्रालय बाहेक अरू सुनेकै सोचेकै छैन, बुझेकै छैन। जबकि जलवायु परिवर्तन र विपद व्यवस्थापन भनेको नङ र मासु जस्तो, एकअर्कालाई छुट्याउनै सकिँदैन। यस्ता विषयहरूमा वन तथा वातावरण मन्त्रालय र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सँगसँगै हिँड्नुपर्छ, सँगसँगै काम गर्नुपर्छ। एउटा उदाहरण। दोस्रो उदाहरण, हामीले चाहिँ अहिले करिब 5वटा संस्थाहरूलाई ग्लोबल क्लाइमेट फन्डमा चाहिँ पहुँच पुर्याउनका लागि एक्रेडाइटेसन भनेर यहाँबाट चाहिँ सिफारिस गरेको देखिन्छ। त्यसमा विपद व्यवस्थापन प्राधिकरणले 4 पटक पत्राचार गरेको छ। म मन्त्रालय जोइन गरिसकेपछि पनि हामीले अनौपचारिक रूपले पटक पटक यो विषयमा चाहिँ कुरा गऱ्यौँ, तर त्यसको लागि लेखापढी पनि गरिँदैन। वास्तवमा अब लस एन्ड ड्यामेजको क्यालकुलेसन कसले गर्छ भन्दाखेरि त्यो गर्ने आधिकारिक निकाय नै एनडिआरआरएमए हो। जबकि उसले चाहिँ लस एन्ड ड्यामेजको चाहिँ प्रस्ताव पेस गर्ने चाहिँ हैसियत राख्दैन भने त्यहाँ चाहिँ मिसम्याचका चाहिँ कुराहरू चाहिँ देखिए। तेस्रो कुरा, जस्तो क्याटास्ट्रोफिक क्याटडिडिओ एउटा चाहिँ यहाँले बुझ्नुहुन्छ, यतापट्टि खास गरी क्याटास्ट्रोफिक फन्डको लागि के अरे क्षेत्रमा विपदजन्य चाहिँ कुराहरूका लागि त्यो जोखिम न्यूनीकरण गर्नका लागि प्राप्त हुने यो चाहिँ वित्तीय सहयोग हो। त्यो पैसा चाहिँ हामीले कहाँ कहाँ प्रयोग गरिरहेछौँ? पक्कै पनि विपदका चाहिँ घटनाहरू भनेको यो सेक्टर ऊ सेक्टर भन्ने कुरा होइन, सबै ठाउँमा असर चाहिँ गर्छ। तर जहाँनिर चाहिँ हामीले एड्याप्टेसन मिटिगेसनको कुराहरू चाहिँ गरिरहेको हुन्छौँ, त्यो गर्दै गर्दाखेरि त फेरि पनि अरू क्षेत्रहरूभन्दा बढी प्राथमिकता भनेको वन वातावरण मन्त्रालय एनडिआरएमए नै होलान्।
यहाँले अघि नै पाँचवटा भन्नुभयो नि जिसिएफको, कुन कुनलाई तोकेको हो सरकारले?
हजुर, मैले अहिले चाहिँ ती संस्थाहरूको चाहिँ नाम लिएर फेरि यहाँ मैले अरू चाहिँ यसलाई लैजान खोजिनँ, तर मेरो चासो के हो भन्दाखेरि एनडिआरएमएलाई उच्च प्राथमिकता साथ यो चाहिँ ग्लोबल क्लाइमेट फन्डको एक्रेडाइटेसन प्रोसेसमा सिफारिस गर्नुपर्छ। त्यो विपदको चाहिँ खास गरी रेस्क्युको चाहिँ पाटो, रिलिफको पाटो गृह मन्त्रालयले अहिलेसम्म गृह मन्त्रालय अन्तर्गतका निकायहरूले नै हेर्ने हो, जिल्ला विपद व्यवस्थापन समिति हाम्रा सुरक्षा निकायले नै हेर्ने चाहिँ हो, त्यसमा कुनै दुविधा चाहिँ भएन। मिसिङ यहाँले भन्नुभयो जस्तो कहाँनिर चाहिँ छ भन्दाखेरि हाम्रो चाहिँ डिजास्टर रिस्क कम्युनिकेसन स्ट्राटेजी चाहिँ हुनुपर्थ्यो, त्यो अहिले हामी डेभलप गर्ने चाहिँ चरणमा छौँ। यहाँले भन्नुभयो जस्तो विषयहरू वास्तवमा चाहिँ फर्स्ट पोर्ट अफ कल चाहिँ कहाँ हुनुपर्ने, पहिलो चाहिँ सन्देश कहाँबाट चाहिँ जानुपर्ने। भले अहिले हामीले चाहिँ जल तथा मौसम विज्ञान विभागसँग मात्रै नभएर बाहिर देश बाहिरका छिमेकी राष्ट्रहरूबाट गरिएका अनुमानहरूलाई समेत गरेर व्यक्तिगत तवरले मैले नै प्रत्येक ठाउँमा घटना हुनुभन्दा अघिल्लो चाहिँ दिनमा प्रमुख जिल्ला अधिकारीदेखि लिएर सबैलाई फोन कल पनि गरेर मेसेज पनि गरेर यस्तो हुँदैछ है, यो सावधानी अपनाउनु, हाम्रो चाहिँ जनशक्ति परिचालन गर्नु, तयारी अवस्थामा राख्नु भनेर चाहिँ भनिराखेको चाहिँ छु। र तदनुरूप चाहिँ खटिएको अवस्था पनि हो। जुन शस्त्रले चाहिँ यो उद्धार गरिसकेको विषय यहाँले जुन भन्नुभयो त्यो कम्युनिकेसन चाहिँ हामीले त्यसरी गरेको विषय चाहिँ हो, त्यो मन्त्रालयबाट भइरहेको चाहिँ छ। अब एनडिआरएमएको आफ्नो चाहिँ communication strategy, disaster risk communication strategy हुनुपर्छ, त्यसले चाहिँ गाइड गर्छ यी कुराहरू। यहाँले भन्नुभयो जस्तो के राख्ने के नराख्ने, कति बेला प्राथमिकता के हुने भन्ने कुरा हामी त्यसमा काम गरिरहेछौँ। आशा गरौँ यो 10-15 दिनमा त्यो पनि पास चाहिँ होला। र तेस्रो कुरा चाहिँ बजेटको कुरामा अलिकति हामीले बाहिरको बुझाइ र भित्री चाहिँ कुरा फरक के छ भन्दा, जस्तो जाजरकोट भूकम्पमा चाहिँ त्यति धेरै निजी आवासहरूको पुनर्निर्माण गर्नुपर्ने छ, त्यसको लागि चाहिँ डिटेल ड्यामेज एसेसमेन्ट गर्नुपर्छ, विस्तृत क्षति आकलन। त्यसको लागि 21 करोड चाहिँ अनुमानित 21 करोड चाहिँ पैसा चाहियो भनेर पत्राचार गरेको करिब 7-8 महिना भएछ। पटक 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 चाहिँ वित्तीय स्रोत चाहियो भनेर चाहिँ अनुरोध गर्दाखेरि त्यो आइराखेको चाहिँ छैन। र मैले विकास साझेदारहरूसँग फेरि मन्त्रालयबाट चाहिँ पनि बोलाएर चाहिँ कुरा गरिरहेको छु। अनि उहाँहरूसँग हामीसँग प्राविधिक सहयोग चाहिँ छ, तर नेपाल सरकारले हामीलाई चाहिँ अनुरोध गरोस् न त अर्थ मन्त्रालयले हामीलाई औपचारिक रूपले अनुरोध गरोस्, हामी तयार छौँ भन्ने कुराहरू पनि भइरहेको चाहिँ छ। यो हुँदै गर्दाखेरि चाहिँ पनि कहाँनिर चाहिँ समस्या मैले देखिरहेको छु भन्दा यहाँले भन्नुभयो जस्तो त्यो एनडिआरएमएमा पर्याप्त प्राविधिक जनशक्ति चाहिँ होइन, असाध्यै सीमित मानिसहरू चाहिँ व्यक्तिहरू चाहिँ हुनुहुन्छ। त्यसको तुलनामा विपदका घटनाहरू अति धेरै भइरहेका चाहिँ छन्, त्यहाँ थप जनशक्ति राख्नुपर्ने एउटा कुरा चाहिँ छ। दोस्रो कुरा अहिले पनि हामी पहिलो त्रैमासिक चाहिँ सकिसक्यो, अलमोस्ट सकिन आँट्यो नि त, झन्डै सकिन आँट्यो। त्यो एनडिआरएमएको चाहिँ बजेट कति हो, कुन कुन क्षेत्रमा भन्ने कुरा अहिलेसम्म टुङ्गो छैन। एउटा चाहिँ कुनै अबन्डामा चाहिँ एउटा अङ्क तोकिएको चाहिँ छ, त्यो कहाँबाट आउँछ भन्ने कुराहरू टुङ्ग्याउन अहिले पनि अर्थ मन्त्रालयबाट चाहिँ बाँकी छ, रहेको अवस्था चाहिँ छ। त्यसले गर्दा हामीले चाहिँ सोचे जस्तो न त त्यो संस्थासँग चाहिँ बजेट चाहिँ छ, रियालिटीमा चाहिँ त्यो होइन रहेछ। मैले आएपछि यो मैले सबै कुरा खोतलेर हेरेँ। खास गरी चाहे राहतको कुरा होला, चाहे चाहिँ अस्थायी आवास, चाहे थायी आवासको चाहिँ सवाल भनेको त्यो एनडिआरआरएमको चाहिँ गाइडलाइन हामीले चाहिँ त्यो होला भन्ठान्छौँ, तर त्यो नेपाल सरकारले चाहिँ पास गरेको मापदण्डहरू चाहिँ हुन्। त्यो संस्थाले जेसुकै प्रस्ताव ल्याए पनि कानुन मन्त्रालय, अर्थ मन्त्रालय र क्याबिनेटबाट चाहिँ जे निर्णय चाहिँ हुन्छ अन्तिममा जाने त्यही हो। यहाँले चाहिँ भन्नुभएको चाहिँ सवाल कहाँनिर छ भन्दा दुईवटा आयामहरू चाहिँ त्यहाँ देखिए। एउटा आयाम यो चाहिँ हामीले छिनछिनमा कार्यविधिहरू परिवर्तन, मापदण्डहरू परिवर्तन गऱ्यौँ कि त्यसले गर्दा जाजरकोटको लागि चाहिँ छुट्टै, फलानाको लागि छुट्टै, अब घर भत्कियो पहिरो जानेको लागि चाहिँ छुट्टै, गएपछि त गइ नै हाल्यो, त घर भत्कियो, अब नयाँ थायी आवास बनाउनु पर्ने छ भनेपछि भूकम्पमा गएकाहरूको लागि अलि धेरै अनि पहिरोमा गएकोहरूलाई चाहिँ अलि थोरै। अब हाम्रो कार्यविधिहरू चाहिँ हेऱ्यो भनेदेखि यसरी चाहिँ पास भएछ कि हामीले चाहिँ पटक पटक त्यसलाई गिजोलेका छौँ। मैले अलि एकदमै निर्मम शब्द प्रयोग गरेँ। कार्यविधि हामी चाहिँ मापदण्डहरू कार्यविधिहरू गिजोलिरहेका छौँ। त्यसले गर्दाखेरि त्यो नयाँ चाहिँ फेरि पास हुने, नयाँ संशोधन हुने, नयाँको कम्युनिकेसन चाहिँ हुने गर्दाखेरि त्यसमा समय लागेको एउटा पाटो चाहिँ छ। दोस्रो पाटो के छ त भन्दाखेरि जस्तो जाजरकोटको मैले कुरा गरेँ, पहिलो किस्ता लगिसकेपछि फाउन्डेसन बनाउनु भन्ने चाहिँ हो। मैले त्यहाँ एउटा पालिकाको, म सुर्खेतमा आफै गएर फेरि त्यहाँ धेरैजसो पालिकाका प्रमुखहरूसँग मैले अन्तर्क्रिया पनि गरेँ। एउटा पालिकाको प्रमुखले के भन्नुभयो भन्दा, सर यो चाहिँ त्यति बेला सबैलाई एकदमै काल्पनिक सिर्जना गरेर पनि दिएछ पहिलो किस्ता, छुट्टिँदै नछुटिएको घर परिवार पनि एउटाबाट चाहिँ छुट्टिएर हामी 5 जना बन्यौँ भनेर चाहिँ पहिलो किस्ता दिएछ। अब दोस्रो किस्ता दिनको लागि त उनीहरूले चाहिँ त्यो घरको जग बसालेको चाहिँ हुनु पर्यो, अस्थायी आवासकै सही फाउन्डेसन हुनु पर्यो। त्यो नभइकन, त्यो फोटो अपलोड नगरिकन दोस्रो किस्ता दिन मिल्दैन। तर जाँदाखेरि फिल्डमा चाहिँ त्यो काम गरेको पाइँदैन। वास्तवमा जसको घर भत्किएको छ उसले बनाएको चाहिँ छ, जसले चाहिँ एक किसिमले चाहिँ भनौँ न त्यो तत्काल छुट्टिएको अंशबन्डा गरेको भनेर चाहिँ बनायो, उसका लागि त त्यो आवश्यकता पनि होइन, उसले बनाएको छैन। त्यसले गर्दा म कहाँ आएर पैसा बसिरहेको चाहिँ छ। वास्तवमा अहिले पालिकामा गएर सबै पैसा पालिकामा गएर बसिरहेको छ, जाजरकोट अस्थायी आवासको पैसा पालिकामा म कहाँ आएर चाहिँ पैसा बस्यो, तर मैले दिन किन सक्दिनँ भन्दाखेरि उसले पहिलो किस्ता लिइसकेपछि जे गर्नुपर्ने हो त्यो गरेकै छैन। त्यसले गर्दाखेरि पैसा चाहिँ म कहाँ ब्लक भयो भन्ने खालको पालिकाबाट चाहिँ पालिका अध्यक्षज्यूहरूले भनेको कुरा मैले यहाँलाई ठ्याक्क चाहिँ रिले गरेँ, एउटा कुरा। दोस्रो कुरा चाहिँ कतिपय ठाउँमा चाहिँ बजेट जस्तो मैले एमजीको कुराहरू चाहिँ गर्दाखेरि त्यो मैले अघि भने जस्तो कार्यविधिमा चाहिँ कहिले यो कहिले के भनेर चाहिँ राखिराख्दाखेरि त्यसमा चाहिँ कतिपय ठाउँमा चाहिँ पैसा पठाउन बाँकी भएको कुरा पनि हो। तर अहिले चाहिँ जस्तो 3 अर्ब पैसा हामीले चाहिँ जुन जाजरकोट भूकम्पलाई पठाएको चाहिँ छ नि, त्यसको अहिलेसम्म चाहिँ झन्डै 80% जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिमा गएर बसिरहेको चाहिँ अवस्था चाहिँ छ भने केही पैसाहरू हामीले यहाँबाट रिलिज गराउन सकेका छैनौँ, खास गरी थायी आवासको हकमा। हो भनेदेखि अहिलेसम्म नेपाल सरकारले 2 जनालाई मनोनयन गरेको चाहिँ छ, नेपाल सरकारले मनोनयन गरेको 2 जना। अब यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूको तर्फबाट त्यहाँ प्रतिनिधित्व गर्ने संस्थाहरू व्यक्तिहरूको चाहिँ हकमा उसले रजिस्ट्रेसन चाहिँ खोलेको, उहाँहरूले चाहिँ त्यो प्रोसेसमा चाहिँ संलग्न भएको त्यो सर्टेन डेडलाइन चाहिँ थियो। त्यसमा चाहिँ को को जाने तयारी भइरहेछ, कस कसको त्यहाँ नोमिनेसन चाहिँ पुरा भयो, प्रक्रिया पुरा भयो भनेर मैले त्यो लिस्ट चाहिँ मागिरहेको चाहिँ छु। हामी जानुभन्दा अगाडि सम्भवतः 6 अक्टोबरमा हामी यहाँ पूर्व तयारी बैठक फेरि बस्छौँ। अहिले पनि हामी निरन्तर यसको तयारीमा चाहिँ लागिरहेका छौँ, भर्चुअल मिटिङहरूमा लागिरहेछौँ। तर को जाने भन्ने कुराको मैले चाहिँ सूची मागिरहेको छु सरकारी नोमिनेसन बाहेकको। र हामीले अहिले यसमा एकदमै स्ट्रिक्टली के भनिरहेछौँ भन्दा त्यहाँ चाहिँ जाने मान्छेहरूको गतिविधिलाई समेत हामी मोनिटर गर्छौँ। त्यहाँ गएर केही चाहिँ नेपालको एजेन्डाहरूमा चाहिँ काम गर्नका लागि जाने हो अथवा चाहिँ केवल घुमफिरका लागि गएर भोलि बिहान चाहिँ आफ्नो प्रोफाइलमा चाहिँ थप्ने हो भन्ने कुरा नहोस् भनेर अस्तिको मिटिङमा पनि हामीले चाहिँ एकदम स्ट्रिक्टली भन्यौँ, जो जानुहुन्छ म यो क्षेत्रमा कन्ट्रिब्युसन गर्छु भन्ने कुरा यो मस्ट इन्स्योर, त्यो नहुँदासम्म चाहिँ हामीले यो कुरालाई चाहिँ इन्टरनलाइज गर्ने अथवा चाहिँ हामीले चाहिँ सहजीकरण गर्ने विषय चाहिँ हुँदैन भनेर। र चाहिँ 6 तारिकमा हामीले तयारी गर्दाखेरि ठ्याक्कै यहाँले भन्नुभएको विषयमा हामी प्रत्येकको रोल के हुन्छ, त्यहाँ गएर चाहिँ हामी कमन एजेन्डामा कसरी बोल्छौँ, कसरी चाहिँ हामी डिसिप्लिन मेन्टेन गर्छौँ भन्ने बारेमा कुरा गर्छौँ।
यो निकायहरू अहिले जुन जुन यहाँले चाहिँ नाम लिनुभयो, जस्तो अहिले हामी यो मौसमजन्य विपदको पूर्व तयारी प्रतिकार्यका लागि कमान्ड पोस्ट मेरै नेतृत्वमा अहिले ले काम गरिरहेको चाहिँ छ। मैले कहीँ पनि सडक विभाग, जलमौसम विज्ञान विभाग, तिनैवटा सुरक्षा निकायहरू, खानी भूगर्भ विभाग, स्वास्थ्य मन्त्रालय, कहीँ समय यो कालमा यो 4 महिनामा कतै पनि चाहिँ समन्वयको चाहिँ समस्या चाहिँ देखिएको चाहिँ छैन। मैले विगतको कुरा मैले भन्न सकिनँ। यो बिचमा असाध्यै हार्मोनियस तरिकाले गइरहेको चाहिँ अवस्था चाहिँ छ। तर अब सेन्सर नगर्ने पाटो भन्छु है म तपाईँलाई। सेन्सर नगर्ने पाटो भनेको के हो भन्दा जस्तो वैदेशिक सहयोग लिने विषयहरू चाहिँ होलान्, विकास सहायतासम्म पुग्ने विषयहरू चाहिँ होलान्। नेपालमा चाहिँ एसियन डिजास्टर प्रिपेयर्डनेस सेन्टर भन्नेले चाहिँ अहिलेसम्म 36वटा प्रोग्राम चाहिँ चलाइसक्यो। हामीले चाहिँ के अरे सर्फ सेन्टर खोल्ने भनेर निकै कोसिस गरिरहेछौँ। त्यो परराष्ट्र मन्त्रालयले बाँकी प्रक्रिया गर्नुपर्छ, गृह मन्त्रालयले चाहिँ सक्यो, परराष्ट्रमा चाहिँ बसिरहेछ चाहिँ त्यो। अर्थ मन्त्रालयमा चाहिँ कतिपय कुराहरू चाहिँ छन् जसमा विपदको चाहिँ परियोजना अर्थ मन्त्रालयमा बसेको चाहिँ छ, विपदको परियोजना। अब हामीले चाहिँ अहिले जति पनि चाहिँ यो लस एन्ड ड्यामेजको, क्लाइमेट फाइनेन्सको चाहिँ यो कुराहरू चाहिँ गरिराखेका चाहिँ छौँ। अब अहिले यो जिसिएफको चाहिँ योहरू कुरा गर्दाखेरि चाहिँ होस् अथवा जेसीको गर्दा हामीले के भन्यौँ, यो चाहिँ बहुपयोग अहिलेको प्रायोरिटीको क्षेत्रको कुरा गर्दाखेरि पनि वन भइहाल्यो, भूपयोगको चाहिँ कुराहरू चाहिँ भयो, अनि गएर चाहिँ सडकको चाहिँ कुराहरू चाहिँ भयो, कृषिको कुराहरू चाहिँ भयो। यी कुराहरू यी चाहिँ सेक्टोरल मिनिस्ट्रीहरू चाहिँ हुन् जसमा चाहिँ यो खास गरी विपद उत्थानशीलताका कार्यक्रमहरू चाहिँ चलाउनुपर्छ भनेर चाहिँ भनिरहेको छौँ। त्यो हुँदै गर्दाखेरि कस्तो देखिन्छ भन्दा एउटाको चाहिँ फोकस जसले गर्नुपर्ने हो, जस्तो फोरकास्टको कुरा हो भनेदेखि अब अरूले बोल्ने विषय नै होइन कि चाहिँ त्यो डिपार्टमेन्ट अफ हाइड्रोलोजी नै हो, त्यसलाई इम्पावर गर्ने, त्यहीँ जनशक्ति थप्ने हो, त्यहीँ प्रविधि चाहिँ थप्ने हो। यसको मतलब यो होइन कि चाहिँ फेरि अब अर्कोले पनि त्यही खडा गर्ने, तेस्रोले पनि त्यही खडा गर्ने। अहिले हाम्रो चाहिँ हेर्दाखेरि कतिपय संस्थाहरू चाहिँ विकास सहायता संस्थाहरू पनि छन्, इन्टर गभर्मेन्ट एजेन्सी पनि छन्, डेटा लिएर चाहिँ थपक्क बसिरहेका चाहिँ छन्। अब यतापट्टि चाहिँ हाम्रो एकातिरको चाहिँ प्रायोरिटी चाहिँ छ, अर्को मन्त्रालयले चाहिँ त्यसको परियोजना लिएर चाहिँ बसिरहेको चाहिँ छ। त्यसले गर्दाखेरि यसको मेन स्ट्रिमिङ, जसको चाहिँ मेन फोकस चाहिँ अथवा मुख्य जिम्मेवार निकाय जुन हो त्यसले नै त्यस सम्बन्धी चाहिँ कार्यक्रम चाहिँ चलाउने हो। एउटै कार्यक्रम 10 जनाले चाहिँ 10वटा संस्थाले चाहिँ चलाउने होइन। हामी कहाँ भएको समस्या भनेको सेन्सिटिभिटी, डिजास्टर सेन्सिटिभिटी कतिपय मन्त्रालयमा देखिएन र कतिपयले अर्कोले गर्नुपर्ने काम गरे, समस्या त्यही हो। यहाँले भन्नुभएको कुरामा म सहमत छु। मेरो यो 30 वर्षको करियरमा मैले चाहिँ भोगेको, ठ्याक्कै मैले डेटा रेकर्ड गरेर त राखिनँ, तर 80% चाहिँ यो रेड टेपबाट, यो लालफित्ताशाही कर्मचारी तन्त्रबाट चाहिँ रोकिएको चाहिँ छ। 20% मात्रै पोलिटिकल लिडरको चाहिँ असर छ भन्ने मेरो यो 30 वर्षको चाहिँ अनुभव चाहिँ हो। 20% मात्रै पोलिटिकल लिडरसिपले फरक मत राखेको कारणले अथवा चाहिँ कहीँ इन्ट्रेस्ट जोडिएको कारणले अथवा चाहिँ जियो पोलिटिक्स अरू अरू चाहिँ कारणले चाहिँ भएका कुराहरू 20% भन्दा बढी छैनन्। 80% यो चाहिँ ब्युरोक्रेसी भित्रै चाहिँ छ। र मलाई अचम्म केमा लाग्छ भन्दा फेरि मैले निर्मम शब्द प्रयोग गरेँ, आन्तरिक सुरक्षा अथवा अन्तर्राष्ट्रिय सुरक्षा, राष्ट्रिय सार्वभौमिकताको रक्षाको विषय रक्षा मन्त्रालयले हेर्ने हो, गृह मन्त्रालयले हेर्ने हो। अरू अमुक मन्त्रालयले होइन, यो चाहिँ परियोजनामा चाहिँ यो गृह मन्त्रालयले चाहिँ सुरक्षाको चाहिँ विषय हेरेन भन्ने होइन। सुरक्षा हेर्ने गृह र रक्षा नै चाहिँ हो। आर्थिक मामिला हेर्ने अर्थ मन्त्रालयले पक्कै पनि, वैदेशिक मामिला हेर्ने परराष्ट्रले चाहिँ हो। हाम्रो भइदियो के भन्दाखेरि ब्युरोक्रेसीको चाहिँ सबभन्दा ठुलो समस्या आफ्नो काम बाहेक अरू सबैको काम गर्ने, आफ्नो चाहिँ उसमा कहाँनिर चाहिँ मेरो जिम्मेवारी के हो भन्ने कुरा मात्रै हेरेर खुरुखुरु फाइल अगाडि बढाइदिए चाहिँ हुन्थ्यो। अरू अरू निकायको चाहिँ ऊ लिएर चाहिँ प्रश्न चाहिँ उठाउने अनि चाहिँ त्यसलाई निकासा नदिने हो। सबै कुराहरू स्वीकार गर्न आवश्यक छैन, जस्तो वैदेशिक सहयोगकै कुरा पनि आवश्यक छैन नि, तर हामीले समयमै यस अर नो, नो भए यो कारणले हाम्रो चाहिँ यो कानुनी, यो लिगल म्यान्डेट चाहिँ यो हो, यो चाहिँ हाम्रो चाहिँ नेसनल इन्ट्रेस्ट हो, यो कुराहरूले चाहिँ गर्दाखेरि अथवा हामी यो डोमेस्टिकल्ली नै हामी आन्तरिक रूपले यो कुराहरू गर्न सक्छौँ, तिमीहरूको सहयोग चाहिँदैन भन्ने कुरालाई चाहिँ भन्न चाहिँ सक्नु पर्यो। त्यो भन्नका लागि महिनौ लाग्दैन, 2 वर्ष लाग्दैन कि मलाई चाहिँ कतिपय मैले परियोजनाहरू चाहिँ वैदेशिक सरकारको अनुदान सहयोगका प्रस्तावहरू 2 वर्षदेखि एकदमै पेन्डुलम गरेर चाहिँ यताबाट उता उताबाट उता अड्काइराखेको देखेको चाहिँ छु।
त्यो चाहिँ कुरा हामीले चाहिँदैन समयमै भन्दैन कि चाहिन्छ समय भन्दैन।
अब कसले कारवाही गर्ने यस्ता कर्मचारीलाई, कसले कारवाही गर्ने?
अब यो कसले कारवाही गर्ने भन्नुभन्दा पनि यो कारवाहीतिर भन्दा सबैले चाहिँ कम्तीमा यो मैले मेरो काम चाहिँ जिम्मेवारीपूर्वक गर्ने भनेर चाहिँ मात्रै सोचिदिए हुन्थ्यो। जसले गर्दैन, अब हामीले पटक पटक भनिरहेको छौँ 15 दिनभित्र चाहिँ के राय मागेर दिएन भनेदेखि राय दिए सरह हुने थरी थरीका निर्णय भयो भने त्यस्तै खालको कुनै पनि कर्मचारीको चाहिँ टेबलमा यो फाइल ट्र्याकिङ सिस्टमको कुरा गरिरहेको छौँ, यति समयभन्दा चाहिँ अड्कियो भनेदेखि तत्काल उसलाई चाहिँ त्यसमा स्पष्टीकरण सोध्नुपर्छ, के कारणले भनेर चाहिँ सोध्नुपर्छ र चाहिँ बन्नेदेखि कारवाही चाहिँ गर्नुपर्छ।
अब कसले सोध्ने त? सचिवले फाइल अड्काइराखे, अब कसले सोध्ने?
यो समग्र सिस्टम नेतृत्व माथिदेखि यो कमान्ड चाहिँ हुँदै तल, मैले मभन्दा तलको मैले हेर्नु पर्यो, शाखाको छ भने उपसचिवले हेर्नु पर्यो, समग्र मन्त्रालयको छ भने सचिवले हेर्नु पर्यो।
समस्या त यहाँ छ नि त।
तर चाहिँ यथार्थ चाहिँ के हो भनेर भन्दा हामी यो लेभलभन्दा अझ बढी चाहिँ जिम्मेवार चाहिँ हुनै पर्यो। त्यो कुर्सीमा बसिसकेपछि हामी चाहिँ हाम्रो इन्डिभिजुअल भन्ने रहँदैन कि म चाहिँ जब सार्वजनिक कुर्सीमा बस्छु नि म पब्लिकको चाहिँ हो। मैले जुन लगाइराखेको चाहिँ कोटले पब्लिकप्रतिको अकाउन्टेबिलिटी चाहिँ सिर्जना गर्छ, यो निलो कोटले। त्यो चाहिँ कुरा चाहिँ नबुझ्ने हो भने अझै पनि यथास्थितिमा चाहिँ रहेर यो तरिकाले काम गर्ने हो भनेदेखि चाहिँ सम्भवतः हामीले सुशासनको जुन परिकल्पना गरेका छौँ त्यसमा हामी चाहिँ पुग्न चाहिँ सक्दैनौँ। यसले चाहिँ थप आक्रोश बढाउँछ। यो भनिराख्दाखेरि हामीले चाहिँ कतिपय कर्मचारीहरू यस्तो दिलो ज्यानले आफ्नो घर परिवार नभनिकन चाहिँ खटिराखेर काम गर्ने कर्मचारीहरूप्रति स्यालुट गर्नुपर्छ। तर समग्रमा चाहिँ भन्नुपर्दाखेरि एउटा चक्र चाहिँ हुन्छ। जस्तो एउटा कुनै सेवा प्रवाह गर्दाखेरि अन्तिममा टुङ्गिँदाखेरि चाहिँ 6वटा 7वटा डेस्कबाट चाहिँ टुङ्गिनेवाला चाहिँ छ भने 6वटा डेस्कले असाध्यै राम्रो काम गर्यो, समयमा गर्यो, सातौँ डेस्कले लगेर चाहिँ अड्काइदिइराख्यो भनेदेखि त डेलिभरी त भएन नि। त्यसले गर्दाखेरि मैले प्रत्येक मान्छेले आफूले आफैलाई चाहिँ जिम्मेवार चाहिँ बनाइएन भनेदेखि यो कारबाहीले मात्रै त नहोला। तर म चाहिँ रुथलेसली के भन्छु भन्दा जसले आफ्नो जिम्मेवारीको काम गर्दैन अहिले जस्तो खालको यो यति लचिलो तरिकाले चाहिँ छोड्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। मैले त्यति मात्रै भने। इभन र पत्रकारकै कुरा गर्दाखेरि पनि कतिपय पत्रकार साथीहरू चाहिँ रिपोर्टिङ भन्दा चाहिँ फलानु कर्मचारी सर्वे गरेर फलानु ठाउँमा यो गर्दै भनेर चाहिँ त्यो मन्त्रालय धाइराख्नु भएको देखिन्छ कि भनेको कर्मचारी तन्त्र पत्रकारिता हरेक क्षेत्रमा चाहिँ हामी के गर्यौँ भन्दा आफ्नो कामभन्दा अरूको काममा चाहिँ हिँडिरहेको चाहिँ छौँ। आफ्नो काम गरौँ सर्टकटमा। हामी जानुभन्दा अगाडि सम्भवतः 6 अक्टोबरमा हामी यहाँ पूर्व तयारी बैठक फेरि बस्छौँ। अहिले पनि हामी निरन्तर यसको तयारीमा चाहिँ लागिरहेका छौँ, भर्चुअल मिटिङहरूमा लागिरहेका छौँ। तर को जाने भन्ने कुराको मैले चाहिँ सूची मागिरहेको छु सरकारी नोमिनेसन बाहेकको। र हामीले अहिले यसमा एकदमै स्ट्रिक्टली के भनिरहेछौँ भन्दा त्यहाँ चाहिँ जाने मान्छेहरूको गतिविधिलाई समेत हामी मोनिटर गर्छौँ। त्यहाँ गएर केही चाहिँ नेपालको एजेन्डाहरूमा चाहिँ काम गर्नका लागि जाने हो अथवा चाहिँ केवल घुमफिरका लागि गएर भोलि बिहान चाहिँ आफ्नो प्रोफाइलमा चाहिँ थप्ने हो भन्ने कुरा नहोस् भनेर अस्तिको मिटिङमा पनि हामीले चाहिँ एकदम स्ट्रिक्टली भन्यौँ, जो जानुहुन्छ म यो क्षेत्रमा कन्ट्रिब्युसन गर्छु भन्ने कुरा you must ensure. त्यो नहुँदासम्म चाहिँ हामीले यो कुरालाई चाहिँ इन्टरनलाइज गर्ने अथवा चाहिँ हामीले चाहिँ सहजीकरण गर्ने विषय चाहिँ हुँदैन भनेर। र चाहिँ 6 तारिकमा हामीले तयारी गर्दाखेरि ठ्याक्कै यहाँले भन्नुभएको विषयमा हामी प्रत्येकको रोल के हुन्छ, त्यहाँ गएर चाहिँ हामी कमन एजेन्डामा कसरी बोल्छौँ, कसरी चाहिँ हामी डिसिप्लिन मेन्टेन गर्छौँ भन्ने बारेमा कुरा गर्छौँ।